नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपालमा नाम चलेका कलाकारहरूमा एउटा सोच के देखिन्छ भने मेरा फ्यान छँदैछन्, कमेन्ट्समा आएर मलाई तारिफ गरेकै छन्, भेट्दाखेरि फोटो सेल्फी खिचेकै छन्, अटोग्राफ भरेकै छन्, टिकटक बनाएकै छन्, 200-400 जना मान्छेले गाली गरेर मलाई के फरक पर्छ। धेरै कलाकारमा यो कुरा देखिन्छ र उनीहरू आफूले जे गरिरहेका छन् त्यो कुरालाई निरन्तर रूपमा गर्छन्। गल्ती गरेका छन् भने पनि त्यसलाई सच्याउनतिर लाग्दैनन् कि उल्टै मैले कहाँ गल्ती गरेको छु र भनेर दम्ब पेश गर्छन्। तर कलाकारहरूलाई मेरो एउटा आग्रह छ, तपाईँले एउटा कुरा याद गर्नुहोस् कि तपाईँलाई सुरुवातमा एकदमै मन पराइएको हुन्छ, गाली नै आउँदैन, दर्शकहरूले तपाईँलाई एकदमै पोजिटिभ रूपमा लिएका हुन्छन् र तपाईँ बिस्तारै गल्ती गर्दै जानुहुन्छ, गल्ती गर्दै जानुहुन्छ, त्यसपछि एकपछि अर्को रूपमा बिस्तारै बिस्तारै तपाईँलाई नेगेटिभ कमेन्ट्सहरू आउन थाल्छन्, दर्शकहरू तपाईँलाई हेर्ने दृष्टिकोण चेन्ज हुन थाल्छ र बिस्तारै एउटा के माहौल बन्छ भने तपाईँको लागि जति पोजिटिभ माहौल पहिला थियो नि त्यो बिस्तारै नेगेटिभ बन्न थाल्छ। तपाईँलाई लाग्छ होला कि आज मलाई गाली गरिहाले मेरो करियर भोलि सकिने होइन, त्यो सही कुरा हो, करियर भोलि सकिँदैन। तर तपाईँले जति जति मात्रामा नेगेटिभ प्रतिक्रियाहरू पाउन थाल्नुहुन्छ नि कन्टिन्यू रूपमा, तपाईँको बिस्तारै क्रेज पनि खस्कँदै खस्कँदै जान्छ र 2-4 वर्षमा तपाईँ झल्यास हुनुहुन्छ र त्यति बेला तपाईँलाई लाग्छ ओहो मैले त गल्ती गरेको रहेछु, म त केही मान्छेहरूको तारिफमा रमाइरहेको रहेछु, त्यस कारणले गर्दा आज मेरो यो अवस्था आयो। त्यति बेला तपाईँलाई ढिलो हुन्छ। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने तपाईँमा कमजोरी छ, तपाईँले गल्ती गर्नुभयो भने त्यसलाई सच्याउनुहोस्, दम्ब पेश नगर्नुहोस्, घमण्ड नगर्नुहोस्, म खत्रै हुँ, स्टार हुँ, सुपर स्टार हुँ भन्ने घमण्ड पनि नगर्नुहोस्। बरु ओहो मानिसहरू मलाई लिएर किन नेगेटिभ छन् भन्ने कुरा सोच्नुभयो भने बिस्तारै तपाईँको जुन क्रेज छ त्यो जुन लेभलमा खस्किन्छ नि त्यो लेभल अलिकति भए नि बच्न थाल्छ। त्यस कारणले गर्दा दर्शकका कुरा सुन्नुहोस्, दर्शकका प्रतिक्रियालाई आत्मसात गर्नुहोस्, 200-400 मान्छेले गरेको तारिफमा मक्ख परेर नबस्नुहोस्, किनकि तपाईँ एकदमै तल झरेपछि तपाईँ हराउने बेलामा तपाईँले थाहा पाउनुहुन्छ कि म त हराइसकेको रहेछु, मान्छेले मलाई मन पराउन छोडिसकेका रहेछन् भन्ने कुरा बल्ल तपाईँले थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा आफ्ना हरेक पाइलामा समेत हुनुहोस्, बोल्ने कुरामा के बोल्ने के नबोल्ने, कस्तो बेलामा कहाँ गएर के बोल्ने भन्ने कुरा पनि ख्याल गर्नुहोस् र यस्तो अवस्था सिर्जना गर्नुहोस् कि कमसेकम तपाईँले गरेका कामहरूमा दर्शकको ध्यान गइरहोस् र तपाईँलाई जुन तरिकाले दर्शकले मन पराएका छन् तपाईँ त्यसमै रहनुहोस्। आत्मरतिमा रमाउँदै नरमाउनु होला। धेरैमा यो प्रब्लम देखियो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यस कारणले गर्दा कलाकारहरूको क्रेज चाँडै सकिएको देखिन्छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, अरूले बुझेका छैनन्, अझै ढिलो त भएको छैन, तर धेरै कलाकारले बुझेका छैनन्, तर नायक समीर भट्टले समयमै बुझेछन्। अझ एउटा फिल्म खेल्ने बित्तिकै बुझेछन् उनले र समीर भट्टले आफूलाई लामो रेसको घोडा बनाउने छनक दिएका छन्। तपाईँलाई थाहा छ होला, तपाईँले अरू कलाकार जस्तो समीर भट्टलाई जहीँ त्यहीँ भेट्नुहुन्न, जहीँ त्यहीँ तपाईँको लागि उनी एभाइलेबल हुँदै हुँदैनन्। हामीसँग पनि उनको भेटघाट त्यस्तो हुँदैन। र समीर भट्ट यति धेरै रिजर्भ बस्न थालेका छन् पहिलो फिल्मबाट कि उनले बलिदान भन्ने फिल्मको छायाङ्कन सके र बलिदान भन्ने फिल्मको छायाङ्कन सकेपछि उनलाई फिल्मको अफर त कति छ कति। अब हेर्नुहोस्, अरू धेरै कलाकार भइदिएको भए साइन गरेर काम गरिसक्थे होलान्, तर समीरले बलिदान अगाडि कुनै पनि फिल्ममा काम गर्ने छैनन्। उनी बलिदानको लागि नै अब 6-7 महिना पुरै लाग्नेछन्। यही फिल्मलाई सफल बनाउनको लागि समीर भट्ट लागि पर्नेछन् भन्ने मैले सुनेको छु। र अर्को कुरा, समीर भट्टले अरू जसरी फिल्ममा काम पनि नगर्ने भएका छन्। पहिलो कुरा, उनले त घर बाहिरको फिल्म त अब गर्दै नगर्ने रे, घरको मात्र फिल्म गर्ने रे केही समयको लागि। र अर्को कुरा, समीर भट्टलाई भेट्नको लागि, उनलाई फोटो खिच्नको लागि, उनलाई हेर्नको लागि तपाईँले पर्दा नै कुर्नुपर्छ। उनी जहाँ पाए त्यहीँ एभाइलेबल हुनेवाला पनि छैनन्। अब उनले अरू कुरा खेल्ने भन्ने कुरा त परको कुरा भयो। र यो कुरा समीर भट्टले पहिलो फिल्मबाटै बुझेछन्। सायद विराज भट्ट पिता हुनुको फाइदा पनि यही होला कि समीर भट्टले यो चिजलाई बेलैमा बुझेछन् र आफ्नो स्टारडम मेन्टेन गरिरहेका छन्। दर्शक उनको लागि यति धेरै उत्सुक छन् कि उनलाई हेर्नको लागि दर्शकले पर्दामै कुर्नुपर्छ, पर्दासम्म हेर्नुपर्छ दर्शकबिन। त्यस कारणले गर्दा समीरले बेलैमा बुझेको यो कुरा धेरै कलाकारले बुझ्न नसक्दा उनीहरूको स्टारडम खस्किरहेको छ। तर उनी भने आफ्नो स्टारडम बचाउनको लागि, आफ्नो क्रेज जुन तरिकाको छ अहिले त्यो बचाउनको लागि दुईवटा काम गर्दैछन्। एउटा, उनले जुन पाए त्यही फिल्म साइन गरेका छैनन्, अझ भनौँ उनले त फिल्म साइन गर्दै पनि गर्दैनन्। र अर्को कुरा, उनले घर बाहिरको फिल्म पनि तत्काल नगर्ने र एउटा फिल्ममा काम गरेपछि अर्को फिल्ममा तत्काल छायाङ्कन पनि नगर्ने उनको जुन योजना छ त्यो योजना साँच्चीकै गजब छ। र यो तरिकाले उनले काम गरे भने पक्कै पनि उनको स्टारडम लामो समयसम्म जानेछ र उनको लागि दर्शकको प्रतीक्षा पनि रहनेछ। बलिदान फुलपातीमा रिलिज हुँदैछ आउँदो वर्षको, तर समीर अहिलेबाटै बलिदानको लागि लागि परेका छन् दर्शकवृन्द।
दर्शकवृन्द, अब अर्को खबर चलचित्र पिताम्बरको बारेमा। पिताम्बरमा नायक अनुविक्रम शाही र नायक प्रदीप खड्का बीच झगडा छ, एकअर्कासँग उनीहरूले फाइट खेलेका छन्। तर रियल लाइफमा उनीहरू एकअर्काको प्रशंसा गरेर थाक्दैनन्। त्यसमाथि फेरि निर्देशक कृषा चौलागाईको पनि कुरा त्यस्तै छ, उनको पनि निकै ठुलो प्रशंसा भइरहेको छ यति बेला। र चैतको 29 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाका तीनजना निर्देशक कृषा चौलागाई, नायक प्रदीप खड्का र फिल्ममा खलनायक बनेका अनुविक्रम शाहीको यो रमाइलो हेर्नुहोस् त गफगाफ तपाईँलाई म यहाँ देखाउँदैछु। यो गफगाफले पनि के बुझिन्छ भने फिल्ममा जस्तो सुकै होस् एक अर्कासँग मुक्कामुक्की गरून्, तर रियलमा कलाकारहरू मिल्छन्। एकछिन भिडियो हेर्नुहोस्।
दाईको कुरा त्यो जुन मैले पुलिस स्टेसनको कुरा गरेँ, दाई त्यो दिन चितवनमा रोडिज खिचिरहनु भएको थियो, 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट त्यो सिन सकाएर फेरि 4 घन्टा ड्राइभ गरेर त्यो लेभलको डेडिकेसन चाहिँ मैले एकदम कमै आर्टिस्टमा एक सिनको लागि दाई म भन्दै मैले है त्यो एउटा
त्यही एउटा मात्रै डायलग थियो उसको त्यो बेला।
हाफ एन आवरको थियो, हाफ एन आवर काम थियो।
अनि एक्ज्याक्टली अनि 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट भ्याएर फेरि 4 घन्टा ड्राइभ ब्याक गरेर चितवनमा भ्याएको त्यो लेभलको डेडिकेसन चाहिँ एकदम कमै आर्टिस्टमा हुन्छ क्या होइन। अनि त्यही हो, सायद दाइलाई पनि त्यो सबभन्दा हेक्टिक भएको सिन्सहरूमध्ये त त्यो पनि होला नि होइन।
होइन, त्यो सिन चाहिँ वार्मअप सिन थियो नि त सबैको। मलाई चाहिँ अझ खिच्दै पनि हुन्थ्यो भन्दा पनि अहिले छ्याप्पै अब किन सुटिङ गरेको यत्रो महिना भइसक्यो, अहिले च्याप्पै मैले सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ जुन चाहिँ त्यो हाम्रो पास्टको जुन चाहिँ क्यारेक्टर छ नि,
पछि खिच्दै नि हुन्थ्यो जस्तो भएन, पछि खिच्दै
हो, interesting.
त्यो Variation छ कि हाम्रो क्यारेक्टरको चाहिँ
हो यस्तो। ए साँच्ची मैले तपाईँहरूको क्लिप हेर्दा चिन्दै नचिनेको मलाई उहाँहरूले देखाउनु भएको थियो।
त्यो भेरिएसन छ। त्यो फर्स्ट भेरिएसन चाहिँ मलाई अलिकति च्यालेन्जिङ थियो, किन भन्दा यो यसमा चाहिँ कतिवटा चिज म झझल्किन्छ त त्यसमा चाहिँ लिटरली अब अर्कै छ कि त्यो जोनको।
हो बचुवा हो, मलाई एक लटको सुटिङ भयो हो।
सो त्यो चाहिँ अलिकति मलाई च्यालेन्जिङ भयो त्यो क्यारेक्टर चाहिँ भनौँ 20 वर्ष 20-25 वर्ष अगाडिको।
I want say something है अबाउट the character. त्यो अरूले चाहिँ उल्टा गर्छ नि, जस्तै पहिला म्याचोवाला लिएर अनि पछि अलिकति बडीलाई वेट लुज गर्न त सजिलो छ बरु होइन, केटाहरूलाई एकदम बल्की देखाउन त अलिकति मेहनतै गर्नु पऱ्यो नि, टाइम लाग्यो नि होइन।
हजुर।
तर उसको चाहिँ हामीले सुरुमा त्यो अलिकति लिन टाइपको बडीमा खिच्ने भनेको थियो, जब यो बल्की थियो कि त्यतिखेर होइन। अनि हामीले सुटमा गयौँ, सुट गएपछि सबैजना आर्टिस्टहरू होटेलमा हुनुहुन्थ्यो। हामीले भोलिको सेड्युल पठाउँदा त्यो सेड्युलै बुझेन कि कसैले पनि, यस्तो खाले सेड्युल नेपालमा प्र्याक्टिसै छैन भन्यो होइन।
ए ए।
पक्कै पनि एकअर्काको निकै प्रशंसा गरेका छन् र त्यो फिल्ममा काम गर्दाको मेहनत दुःख सम्झेका छन् उनीहरूले। यति मेहनतले बनेको छ पिताम्बर भन्ने फिल्म यो स्केलमा, यो लार्ज स्केलमा कि तपाईँलाई के भने नेपाली बक्स अफिसमा दर्शकलाई हलसम्म ठुलो स्केलमा तान्न यो फिल्म सफल हुन्छ भन्ने धेरैको बुझाइ छ। पिताम्बर चैतको 29 गतेबाट आउँदैछ र आजका दिनबाट नै यो सिनेमाको जुन खालको तारिफ प्रशंसा वेटिङ छ त्यसले भोलिको दिनमा बक्स अफिसमा सुनामी ल्यायो भने अचम्म नमान्दा हुन्छ। फिल्ममा थुप्रै कलाकार छन् तर यी दुई कलाकारको जुन गफगाफ छ साँच्चीकै रोचक छ। दर्शकवृन्द, गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले आज वैवाहिक जीवनमा बाँधिएका छन्। उनीहरूले असार महिनामा दुबई पुगेर इङ्गेजमेन्ट गरेका थिए र त्यसपछि उनीहरूले थुप्रै कन्सर्ट पनि एकसाथ गरे, गीत सङ्गीतमा पनि उनीहरूको सहकार्य अगाडि बढिरहेको थियो। र आज काठमाडौँमा आयोजना भएको एउटा समारोहका बीच अस्मिता र महेशले विवाह गरे र जिन्दगीभर एकसाथ रहने बाचा गरे दर्शकवृन्द। र उनीहरूको वैवाहिक जीवनमा केही सङ्गीतकर्मी, उनका आफन्त र परिवारहरू उपस्थित थिए। जुन तरिकाको गीत सङ्गीतमा उनीहरूको क्रेज र लोभलाग्दो एउटा सपोर्ट दर्शकहरूले दिएका छन् त्यस्तै खालको माया उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि पाउन् हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ बीचमा प्याचअप भयो। तर प्याचअप कस्तो भयो भन्दा उनीहरूको पहिला जुन बोलचालै बन्द भएर ब्रेकअप भएको थियो त्यो उनीहरूको सम्बन्ध अहिले सुधारिएको छ। यो कुरा नायिका सृष्टि श्रेष्ठले पनि आज एउटा कार्यक्रममा खुलासा गरेकी छन् र आफूहरूको सम्बन्धमा पहिला जुन टर्म एन्ड कन्डिसन टाइपको थियो, पहिला नबोल्ने, पहिला एकअर्कासँग टाढा भएको अवस्था थियो, अहिले उनीहरू नजिक भएका छन्। तर उनीहरूको जुन बिहेको चर्चा चलिरहेको छ, बिहेको खबर छ, त्यसलाई भने सृष्टिले अहिले अस्वीकार गरेकी छन्। के भनिन् सृष्टि श्रेष्ठले, आउनुहोस् तपाईँलाई म सुरुवातमा यहाँ देखाउँदैछु।
होइन, मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अम्युजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु न।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन।
होइन।
4 गते।
होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन। मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think just सबैको भलो होस्, राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ।
दर्शकवृन्द, पक्कै पनि सृष्टि श्रेष्ठले अहिले बिहेको कुरा अस्वीकार त गरिन्, तर आफूहरू बिचमा अहिले जुन खालको सम्बन्ध बिचमा देखेको थियो त्यस्तो नरहेको र आफूहरू अहिले मिलेको भन्ने उनको भनाइ छ। यसले पक्कै पनि उनीहरू क्लोज छन्, उनीहरू बिचमा निकटता बढेको छ भन्ने देखाउँछ। अब जुन तरिकाले बिहे हुँदैछ, इङ्गेजमेन्ट हुँदैछ भन्ने कुरा तपाईँलाई हामीले गरेका थियौँ, त्यो कुरा पक्कै पनि समय आएपछि पक्कै पनि थाहा हुनेछ। तर अहिले सृष्टि श्रेष्ठले सौगातसँगको सम्बन्ध पहिले जस्तो नरहेको र पहिला पनि आफूहरू एकदमै झगडा गरेर नछुटेको भन्ने उनको भनाइ छ। हामी त के भन्छौँ भने सौगात र सृष्टिको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराएको कारणले गर्दा पनि उनीहरू एक अर्कासँग नजिक भएको खण्डमा काम पनि गर्नेछन्। दर्शकले उनीहरूको जोडीलाई निकै मन पनि पराएका छन्। त्यस कारणले गर्दा उनीहरू बिचको जुन बिहेको खबर छ त्यो साँचो भयो भने उनका फ्यानहरू त अझै खुसी हुनेछन्। दर्शकवृन्द, गायक प्रकाश सपुतले निर्देशन गरेको चलचित्र बसन्तको एउटा नयाँ गीत अहिले चलिरहेको छ, बिना सित्तैमा भन्ने। र यो गीत चले जस्तै यति बेला प्रकाश सपुतको रियल लाइफमा पनि त्यस्तै भइरहेको छ। उनी बिना सित्तैमा गाली खाइरहेका छन्। तपाईँलाई जानकारी गरौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा कार्यक्रममा गएर प्रधानमन्त्रीको तारिफ गरेपछि अहिले प्रकाश सपुतको यति धेरै आलोचना सामाजिक सञ्जाल भइरहेको छ कि प्रकाश सपुतले 2 दिन अगाडि बसन्तको एउटा पोस्टर रिलिज गर्ने तयारी गरेका थिए, त्यो पोस्टर पनि उनले रिलिज गर्न सकेनन् र अहिले त्यो होल्डमा छ। भनेपछि प्रकाश सपुतलाई लिएर अहिले टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जालमा एकदमै धेरै नेगेटिभिटी छ। अब उनले प्रधानमन्त्रीको प्रशंसा गर्न हुन्थ्यो कि हुन्थेन, उनले बोल्न हुन्थ्यो कि हुन्थेन, त्यो कुरा म यहाँ भन्नेवाला छैन, त्यो उनले जान्ने कुरा हो। तर प्रकाश सपुतलाई लिएर अहिले उनको सिनेमा बसन्त बहिष्कारै गर्नुपर्छ भन्ने एउटा ठुलो समूह पनि सामाजिक सञ्जालमा देखिएको छ। उसो त प्रकाश सपुत विवादमा, कन्ट्रोभर्सीमा रमाउने कलाकार हुन्, बारम्बार उनको विवाद र कन्ट्रोभर्सी आउने गर्छ। त्यसले उनको करियरलाई फरक परेको छ या छैन त्यो बिस्तारै देखिएला। तर यति बेला भने प्रकाश सपुतलाई बसन्तको कुनै कन्टेन्ट पोस्ट गरे भने पनि उनलाई गाली मात्रै धेरै आउने सम्भावना उच्च देखिएको छ। तर मैले भनेको कुरा के हो भने प्रकाश सपुतले कहीँ कतै बिना सित्तैमा गाली खाइरहेका छन् कि कुनै कार्यक्रममा गएपछि उनले त्यो कार्यक्रमको प्रमुख अतिथि, त्यसपछि देशको प्रधानमन्त्रीको उनले तारिफ गरे, त्यसमा यति धेरै गाली गलौज गर्नुपर्ने अर्थ छ कि छैन भन्ने पनि एउटा प्रश्न होला। किनकि उनले हालै मात्र भरतपुर महानगरपालिका पुगेर त्यहाँकी मेयर रेणु दाहालको पनि प्रशंसा गरेर आएका थिए। भनेपछि प्रकाश सपुतले जहाँ जहाँ पुगेका छन्, विशेष गरी ती स्टेजमा जो छन्, जो गेस्ट छन्, उनको प्रशंसा गरिरहेको देखिन्छ। र अर्कोतिर प्रकाश सपुतको फिल्म बहिष्कार गर्ने जुन अहिले एउटा लहर चलेको छ सामाजिक सञ्जालमा, त्यसले चैतको 22 गतेबाट रिलिज हुन लागेको यो फिल्मलाई असर गर्छ या गर्दैन त्यो भोलिको कुरा हो। तर अहिले प्रकाश सपुतलाई केही हदसम्म तनाव बने भएको छ र उनी सामाजिक सञ्जालमा आफ्नो प्रचार सामग्री अहिले तत्काल पोस्ट गर्न सक्ने अवस्थामा छैनन् दर्शकवृन्द। तर बसन्त यो वर्षको प्रतीक्षित फिल्म हो र यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्छ भन्ने पनि धेरैको अड्कलबाजी छ। र यो बेलामा चाहिँ प्रकाश सपुतलाई गाली गलौजको चाहिँ यति धेरै वर्षा छ कि उनको फोटो मात्रै पोस्ट गर्दा पनि उनलाई एकदमै धेरै गाली आइरहेको देखिन्छ। हेरौँ प्रकाश सपुतले यो चिजलाई कसरी खण्डन गर्नेछन्, कसरी ह्यान्डल गर्नेछन्। दर्शकवृन्द, फागुनको 14 गतेबाट 3वटा फिल्म रिलिज भए र ती 3वटा फिल्ममध्ये यति बेला 3वटै फिल्म हलमा छन्, दोस्रो हप्तामा प्रवेश गरेका छन्। र त्यसमध्ये तपाईँलाई जानकारी गरौँ, चलचित्र लास्ट क्रमले आज पनि राम्रो व्यापार गरिरहेको छ। कुमार कटेलको निर्देशनमा नवीन श्रेष्ठ निर्माता रहेको यो सिनेमालाई सांसदहरूदेखि लिएर हरेक वर्गका व्यक्तिहरूले हेरिरहेका छन् र आफ्नो तरिकाको प्रतिक्रिया दिइरहेका छन्। कतिपयलाई यो सिनेमाको कथावस्तु ठिक लागेको छ, धेरैको ध्यान चाहिँ कर्णालीले तानेको छ। कर्णालीको दृश्य, कर्णालीको सिन, त्यहाँको भावुकता, त्यहाँको गरिबी, त्यहाँको जुन अवस्था छ त्यो अवस्थालाई जस्ताको तस्तै पर्दामा ल्याएको भन्दै धेरैले प्रशंसा गरिरहेका छन्। र काठमाडौँमा आयोजना भएका हरेक जसो सोमा पुगेका दर्शकहरू, त्यसपछि विभिन्न खालका व्यक्तिहरूले पनि यो फिल्मको प्रशंसा गरेर निस्किरहेको अवस्था छ। त्यस कारणले गर्दा दोस्रो हप्तामा पनि यो सिनेमाले राम्रो सोच पाएको छ। दर्शकवृन्द, राम्रो सोचका साथ अगाडि बढिरहेको छ यो फिल्म। त्यस कारणले गर्दा लास्ट रमलाई लिएर सामाजिक सञ्जालमा, मिडियामा जुन प्रकारको रिभ्यू, जुन प्रकारको नेगेटिभिटी आएको छ त्योभन्दा अलिकति फरक खालको व्यापार यो फिल्मले गरिरहेको छ। उसो त यो फिल्मले व्यापार अझै लामै गर्नुपर्छ, तर अहिलेसम्मको व्यापार हेर्दाखेरि पनि होइन, सिनेमामा दर्शक छ नै, दर्शक आइरहेका छन् नै भन्ने देखिएको छ। त्यस कारणले गर्दा धेरै दर्शकमा अझै लास्ट रम चाहिँ हेर्नुपर्छ कि भन्ने पनि रहेछ। त्यस कारणले गर्दा फिल्मको व्यापार मलाई लाग्छ अझै 2-4 दिनमा सुकिहाल्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेरौँ फिल्मले नाफा कमाउँछ या कमाउँदैन त्यो भोलिको कुरा हो, तर सिनेमाको व्यापार जुन खालको रिभ्यू आयो त्यो खालको छैन, त्यसको अलिकति फरक देखिएको छ दर्शकवृन्द। र यो बिचमा अर्को चलचित्र रेशम फिलिली पनि हलमा चलिरहेको छ र रेशम फिलिली भन्ने सिनेमाले पनि दर्शकहरूलाई तानिरहेको छ। केही सोजहरू हाउसफुल भइरहेका छन् र दर्शकको रिभ्यू पनि राम्रो छ। एकदम धेरै हाँसिएको कमेडी, कथावस्तु पनि गजब रहेको, रुवाएको भन्ने कुराहरू पनि छन्। विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासियाको मुख्य भूमिका रहेको यो सिनेमा जसलाई निरोज महर्जनले निर्देशन गरेका हुन् र यो सिनेमाले पनि बक्स अफिसमा ठिकठाकको व्यापार गरिरहेको छ। तर एउटा कुरा सत्य के हो भने जुन अपेक्षा महाशिवरात्रिमा रिलिज भएका 3वटा सिनेमाले गर्छन् भन्ने थियो, त्यो अपेक्षा भने आजका दिनसम्म आइपुग्दा पनि पुरा भएको छैन। त्यो खालको बम्पर व्यापारको जुन अपेक्षा थियो त्यो व्यापारको अपेक्षा भने तीनवटै फिल्मले पुरा गर्न सकेका छैनन् दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र एन्जिला जुन रिलिज हुँदैछ फागुनको 29 गतेबाट, प्रेमकुमार श्रेष्ठको निर्माणमा मिलन चाम्सले निर्देशन गरेको यो सिनेमा, जसको टिम अझ भनौँ मिलन चाम्स मोफसल टुरमा गएर फर्किएका छन् र त्यहाँ पुगेका मिलन चाम्सले विशेष गरी पत्रकारहरूबाट फिल्मलाई निकै राम्रो रेस्पोन्स मिलेको र दर्शकहरू पनि एकदमै फिल्म हेर्नको लागि एक्साइटेड रहेको भन्ने प्रतिक्रिया उनले पाएका छन्। तपाईँले जानकारी गरौँ, यो मोफसल टुरका क्रममा विशेष गरी फिल्मलाई लिएर दर्शकमा दिएको उत्साहले यसको निर्माण पक्षलाई खुसी बनाएको छ र अर्कोतिर यो जुन सिनेमा छ यसले फुटबल कथा भन्छ र अहिले फुटबलको क्रेज पनि ह्वात्तै बढेको छ, त्यो पनि महिला फुटबलको। र यो सिनेमाले महिला फुटबलकी गोलकिपर एन्जिला तुम्बाबेको कथा भन्छ, उनको बायोपिक फिल्म हो यो र उनले गरेको जीवन सङ्घर्ष र उनले पाएको सफलता कथा भन्छ। र अर्कोतिर यो सिनेमा त्यस्तो फिल्म हो जसले नाफा कमायो भने, पैसा कमायो भने यसका निर्माता प्रेमकुमार श्रेष्ठले एन्जिलाको लागि घर बनाइदिने घोषणा पनि गरेका छन्। त्यस कारणले गर्दा पनि यो फिल्म हेर्नुपर्ने आवश्यकता देखिएको छ दर्शकवृन्द। अब तपाईँ फुटबललाई प्रेम गर्नुहुन्छ, नेपालमा खेलका फिल्महरू पनि बन्नुपर्छ, यस्ता फिल्महरू खेलाडीको बायोपिक बन्नुपर्छ भन्ने लाग्छ भने कृपया तपाईँले फागुनको 29 गते एन्जिला हेर्न सक्नुहुन्छ। यसका निर्देशक मिलन चाम्स टुर गरेर फर्किएका छन् र उनले निकै राम्रो रेस्पोन्स पाएको पनि बताएका छन् दर्शकवृन्द। दर्शकवृन्द, केशव पाण्डेको कथा तथा निर्देशनमा तयार भएको चलचित्र 1155 को आज ट्रेलर रिलिज भयो र यो सिनेमाको ट्रेलर हेरेपछि यसको सस्पेन्स पाटो, मेकिङ पाटो, बीजीएम गजब लाग्यो मलाई। साँच्चीकै कलाकारले पनि निकै राम्रो काम गरेका छन्। तपाईँले हेर्नुभयो भने फिल्ममा महेश त्रिपाठी छन् जसको अहिले सर्वाधिक चर्चा छ। त्यसपछि फिल्ममा तपाईँले सृष्टि श्रेष्ठ, करिश्मा श्रेष्ठ, त्यस्तै गरी नवनायक सागर खनाललाई भेट्नुहुन्छ। र यो सृष्टि करिश्मा त आफै पनि राम्रा कलाकार भए, तर सागरले जुन तरिकाले काम गरेका छन्, जुन प्रकारको उनको अभिनय, डायलेक्ट डेलिभरी छ, जुन खालको लुक छ, त्यसले सागर कहीँ कतै नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा यस्तो कलाकारको रूपमा निस्कन सक्छन् जसले साँच्चीकै अभिनय उम्दा गर्न सक्छन् भन्ने देखिएको छ। उनी हिरो बन्लान् या नबन्लान् त्यो भोलिको कुरा, तर एउटा राम्रो कलाकार बन्न सक्छन् भन्ने कुरा उनको यो जुन विशेष गरी भूमिका हेरेपछि मलाई चाहिँ फिल भयो। र यो सिनेमाको जुन कथावस्तु छ, एउटा फिल्मको लागि जुन कास्टिङ कलिङको कुरा छ, पर स्त्रीसँगको सम्बन्ध छ, त्यसपछि गएर श्रीमान श्रीमतीको सम्बन्ध छ र यसले निम्ताउने थुप्रै घटनाहरू एकै ठाउँमा गएर 11:55 के हुन्छ भन्ने कथा देखाइएको छ। त्यस कारणले गर्दा चैतको 8 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा तपाईँले ट्रेलर मात्र हेर्नुभयो भने पनि ओहो यस्तो खालको फिल्म पनि नेपालमा बन्दो रहेछ, एउटा केही छ है, रहस्यमय छ है, केही थ्रिलिङ छ है, यो फिल्म हेर्दाखेरि मजा आउँछ भन्ने तपाईँलाई लाग्छ भने 11:55 हेर्नुहोला। तर 11:55 को ट्रेलर राम्रो आएको छ। अब बक्स अफिसमा कस्तो व्यापार गर्छ हेर्न बाँकी छ, तर यो सिनेमालाई मजाले बनाइएको छ र यसका निर्देशक केशव पाण्डेले पनि फिल्मको 15-15 मिनटमा टर्न एन्ड ट्विस्ट आउने के हुन्छ भन्ने कुरा देखाइएको भन्दै यो फिल्मको तारिफ पनि उनले आफै गरे। तर यसो भन्दै गर्दा यो सिनेमाका कलाकारको अभिनय, त्यसपछि गएर यो फिल्मको ट्रेलर कटिङ सबै गजब देखेको छ। समग्रमा हेर्दाखेरि 11:55 दर्शकको लागि प्रतीक्षित बन्न सक्छ। यदि तपाईँले ट्रेलर हेर्नुभयो भने सिनेमा चैतको 8 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। र अन्तिममा एउटा दुःखद खबर मैले यो प्रोग्राम चलाउँदै गर्दा थाहा पाएँ कि नायिका गौरी मल्लकी आमाको निधन भएको छ। गौरी मल्लको परिवारलाई हामी हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ र आमालाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। गौरी मल्ल जो नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि लागिरहेकी छन्, उनकी आमाको आज निधन भएको छ। शोक सन्तप्त परिवारप्रति हाम्रो हार्दिक समवेदना छ। र यति भन्दै आजको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।